परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः। बोले कैलाशपति महादेव को।
जय हो।
आज आह्वान गरेर यहाँ आफै उठाएको।
श्री
शिव शिव भन्छ शिवले जीवनै सत्य हो भन्छ वेदले। हर महादेव ॐ नमः शिवाय। हर महादेव ॐ नमः शिवाय। शिवं शिवं भन्छ शिवले जीवनै सत्य हो भन्छ वेदले। हर महादेव ॐ नमः शिवाय। हर महादेव ॐ नमः शिवाय।
शिवाय।
हे कैलाशपति हे ॐ नमः शिवाय। हे कैलाशपति हे ॐ नमः शिवाय। हे पशुपति हे ॐ नमः शिवाय। हे जगन्नाथ हे ॐ नमः शिवाय। शिव शिव भन्छ शिवले जीवनै सत्य हो भन्छ वेदले। हर महादेव ॐ नमः शिवाय। हर महादेव ॐ नमः शिवाय। हे विश्वेश्वर हे ॐ नमः शिवाय। हे विश्वेश्वर हे ॐ नमः
शिवाय।
हे सर्वेश्वर हे
जय हो।
शिवाय। हे रामेश्वर हे ॐ
नमः शिवाय।
हे सिद्धेश्वर हे ॐ नमः
शिवाय।
शिवं शिवं भन्छ शिवले जीवनै सत्य हो भन्छ वेदले। हर महादेव ॐ नमः
नमः शिवाय।
हर महादेव ॐ नमः
शिवाय।
हे आशुतोष हे ॐ नमः
शिवाय।
हे आशुतोष हे ॐ
नमः शिवाय।
हे मृत्युञ्जय हे ॐ नमः
शिवाय।
हे महागणेश हे ॐ नमः
नमः शिवाय।
हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय। हर महादेव ओम नमः शिवाय। ओम नमः शिवाय।
शिवाय।
ओम नमः शिवाय।
जय
बोले कैलाशपति महादेव को, राधा रानी को, आज के आनंद को
हो, जय हो, जय हो। बोलो भक्त वत्सल भगवान को।
जय हो।
हुन्छ। श्री राधे, श्री राधे। ओ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री विशुरभ्यै नमः। अस्मश्री गुरुचरणकमलेभ्यो नमो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुकशौनकभीष्मदाल्भ्यां रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतं नमामि। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। भूतैर्महद्भिर्य इमा पुरो विभोर् निर्माय शेति यदुमो सुपुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। ॐ मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। श्रीमदहंससमारम्भां शनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए भागवत भगवान को, कृष्ण कन्हैया लाल को, वृंदावन बिहारी लाल को, आ गुरु गोविंद भगवान को जय जय श्री राधे श्याम।
अखिलीय हे प्रत्यनीक कल्याणैक तान श्वेतर वस्तु विलक्षण नन्दनन्दैक परम मंगलमय परात्पर अकार करुणा वरुणालय वित्तवंशी तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन श्याम सुन्दर रासेश्वरी रसज्ञ रसप्रद मोर मुकुट समलंकृत युगल नारायण स्वरूप भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणमा कोटि कोटि प्रणाम वन्दना नमन गर्दै साथै मण्डपमा आवैत स्थापित पूजित 33 कोटि देवी देवताका श्री चरणमा नतमस्तक हुँदै परम पूजनीय परम श्रद्धेय श्री सद्गुरुदेव भगवानका श्री चरणमा नतमस्तक हुँदै र साथै मूल पारायण श्रवण गराउनुहुने परम पूजनीय गुरुदेव इहलोक तथा परलोक जीवात्मा तथा परमात्मा साथै सम्पूर्ण पितृहरूको उद्धार हेतु मूल पाठ श्रवण गराउनुहुने गुरुदेवलाई जय जय श्री राधेको अभिनन्दन टक्राउँदै कला र गलाका सुमधुर कण्ठ हुनुहुने गन्धर्व स्वरूप गुरुदेवहरूलाई जय जय श्री राधे अभिनन्दन गर्दै साथै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तिमयी माता, करुणामयी माता, भावमय पिता, ज्ञानमय पिता, श्रद्धामय पिता र सम्पूर्ण गुरुदेव आदि यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णमा जय जय श्री राधेको अभिनन्दन टक्राउँदै ल आउनुहोस् मन र वाणीलाई पवित्रता र एकत्रित पार्नको लागि एउटा भगवान नाम सङ्कीर्तन गरौँ अनि फेरि हामीहरू कथामा प्रवेश गर्दछौँ। बोली भक्तवत्सल भगवानको। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण भजमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, बदरी नारायण नारायण नारायण, बद्री नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण, सद्गुरु नारायण नारायण नारायण, सद्गुरु नारायण नारायण, सद्गुरु नारायण नारायण नारायण, सद्गुरु नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण, भजमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण। बोल कृष्ण कन्हैयालाल को
जय।
महापुराणको। ल श्रद्धेय भक्तवृन्द, आज भगवानका परम अनुकम्पाले परम पूजनीय श्री सद्गुरुदेव भगवानका परम कृपाले परम दयाले आज हामीहरू हेर्दा हेर्दै समय बितेको थाहा नै भएन। आजको सत्रको सायंकालीन सत्रमा उपस्थित छौँ र आफ्ना सम्पूर्ण कर्महरूलाई घरका कर्महरूलाई एकतिर पन्साएर टाढाबाट आज माताजीहरू पनि आउनुभएको छ। आफ्नो अमूल्य र न्यानो समयलाई लिएर यो रात्रिकालीन समयमा पनि टाढाबाट आउनु कति ठुलो कुरो हेर्नु त, होइन? उहाँहरूको कति ठुलो भाग्य हुँदैन हेर्नुहोस्। हामी यहीँ बसेर पनि आउन पाएनौँ भने हाम्रो दुर्भाग्य हो भक्तवृन्द। तर टाढाबाट आएर पनि उपस्थित हुनु त उहाँहरूको अनेक जीवनको पुण्य उदय हुनु, गुरुदेव भगवानको सानिध्य प्राप्त हुनु, साथैमा सत्सङ्गको प्राप्त हुनु, तीनवटा चिज एकैचोटि प्राप्त हुनुलाई हेर्नु है त। गङ्गा पापम शशि तापम दैन्यम कल्पतरुस्तथा पापम तापम त दैन्यम च सन्ति हन्ति सन्तो महायशा भन्छ। गङ्गाले पाप हर्ने गर्छन्, हेर्नु है त। अलिकति कानै सुनिएन कि यो अलिकति भएन। गङ्गाले धेरै त इको भयो कि अलिकति धेरै कम्ती गर्थ्यो। गङ्गाले पापलाई पखाल्ने गर्छिन्। गङ्गा पापम शशि तापम, शशि भनेको चन्द्रमा, चन्द्रमाले ताप कम्ती गर्ने गर्छिन्। हेर्नु है त, शरीरको तापहरू पापम तापम र दैन्यम कल्पतरु सदा, कल्पवृक्षले सम्पूर्ण चाहेका फलहरू प्राप्त गराउँछ। तर यी तीनवटै चिज सरलपूर्वक कसले प्राप्त गराउँछ थाहा छ? गुरुदेव भगवानको सानिध्यमा, सन्त महापुरुषको सानिध्यमा यी सबै थोक प्राप्त हुन्छ। श्रद्धेय भक्तवृन्द, ठिक यसरी नै अब हामीहरूसित आज धेरै समय त छैन, त्यही पनि अब धेरै विस्तारपूर्वक हामीहरू कथामा प्रवेश नगर्ने, भगवानका निर्मल यशहरूलाई श्रवण गर्दै गर्दै संक्षिप्तमा भए पनि हामीहरू अगाडि बढ्ने। प्रातःकालीन सत्रमा हामीहरूले भगवानले 8 पटरानीहरूसित विवाह गरेर एकैचोटि 16,100 पटरानीलाई पनि विवाह गरेर ल्याउनु भएर यसरी प्रेमसँग आफ्नो गृहस्थी जीवन द्वारिकामा बिताउनु हुँदै थियो। बिताउँदै बिताउँदै यसरी त्यहाँ उहाँहरूका पुत्रहरू अनिरुद्ध आदि उहाँको सबैको विवाह भयो र अनिरुद्ध आदिको विवाह भइसकेको थियो। त्यसरी एक दिन भगवान आफ्ना पुत्रहरूलाई ज्ञान दिँदै भ्रमण गर्नुहुँदै थियो। अलिकति थोरै भगवान आफ्ना पुत्रहरूलाई पौत्रहरूलाई लिएर भ्रमण गर्नुहुँदै थियो। त्यतिकैमा त्यहाँ अब सानसाना बालकहरूले बोल पनि खेल्दै थिए, तर त्यतिकैमा एउटा कुवामा एउटा गिरगिट देखे। हेर्नु है त, एकदो पवनं राजन जगमुर्यदु कुमारकः विहर्तुं साम्ब प्रद्युम्न चारु भानु गदादय। सबैको विवाह भइसकेपछि आज आफ्ना पुत्रहरूसित पनि गफ गर्दै घुम्नु हुँदै थियो। हेर्नु है त, प्रद्युम्न, साम्ब, अनिरुद्ध आदिको साथमा ल यसरी भ्रमण गर्ने क्रममा उहाँहरूले, प्रभु त अलिक टाढै हुनुहुन्थ्यो त्यति बेला, साम्ब आदिले त्यो कुवामा एउटा मृग देखे, गएर निकाल्न खोज्दा सकेनन्। भगवानलाई बोलाए, आउनुहोस् त भनेर प्रभु आएर त्यहाँ स्पर्श मात्रै गर्नुभएको थियो। तुरन्त त्यो आफ्नो स्वरूपमा, दिव्य स्वरूपमा आएर प्रभुलाई स्तुति गर्न थाल्यो, प्रणाम गरो, जय हो प्रभु भनो। प्रभुले सोध्नुभयो, को हो तिमी, किन यस्तो गति पर्यो भनेर सोध्नुभयो। त्यो मृग राजाले भन्नुहुन्छ, नृगो नाम नरेन्द्रो मिक्ष्वाकुतनय प्रभो धनिस्वाख्यायमानेषु यदि ते कर्ममस्पृशौ। प्रभु, म नृग नामको ठुलो राजा थिएँ, सायद मेरो नाम सुन्नुभएको होला हजुरले पनि भनेर भन्छ। अच्छा ठिकै छ, के भयो कुरो चाहिँ के भएको त भन त भन्नुभयो, सोध्नुभयो। प्रभु म धेरै दानवीर थिएँ। अच्छा, कस्ता दानवीर भन्दाखेरि मैले प्रभु यति गाई दान गरे, आकाशमा जति तारा थिए त्योभन्दा पनि बढी दान गरे, त्यो त बहुत राम्रो कुरो दान गर्नु। तर प्रभु के गर्ने, एक दिन त्यही सिलसिलामा मैले नित्यप्रति धेरै गाई दान गर्ने गर्थे। एक दिन सङ्कल्प गरेर गाई एक ब्राह्मणलाई दिँदथे। ती ब्राह्मणले गौ त लिएर गए, तर के गर्नु, ती गौ फेरि फर्केर आएर मेरै गोठामा मिलेछन्। अब ती उता ब्राह्मणको जुन गाई लिएर गएको थिए ती गाई बानेकै ठाउँबाट फुस्केर आएर यता गोठामा मिलेछ। गुरुदेव प्रभु, त्यतिकैमा भोलिपल्ट अर्का ब्राह्मणलाई त्यही गाई दान दिएर मैले दान दिन्छु। ल हेर्नु है त। अब ती अर्का ब्राह्मणले त्यही बाटोदेखि त्यही मार्गदेखि गाई लिएर जानु हुँदै थियो। उताबाट ती अर्का ब्राह्मण खोज्दै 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 आएछन्, कहीँ झुन्डमा त गएर मिलेन, एक बार गएर हेरौँ भनेर यतै आउँदै रहेछन्। दुईजनामा एक आपसमा लडाइँ लाग्न थाल्यो। मैले सम्झाएँ, लौ तिमीहरू चिन्ता नगर, एउटा गाईको बदलामा मैले अरू 100 गाई दिनेछु भनेर भने, तर मानेनन् प्रभु। यसरी एक दिन मेरो शरीर छुटे बित्तिकै यमराजले सोधे, पहिले तिमी पाप भोग्छौ कि पुण्य भोग्छौ भनेर भने। मैले भने पहिले पाप भोगौँ, त्यसको बादमा पुण्य भोगौँला, पहिले दुःख भोगौँ अनि सुख भोगौँला। जब त्यति भन्ने बित्तिकै म आजसम्म मृग भएर यहाँ परिरहेथेँ प्रभु, तर हजुरको आशीर्वादले हजुरको कृपाले म मेरो जीवन धन्य भयो भनेर प्रणाम गरेर दिव्य पार्षदको रूपमा गोलोकधामतिर गए। भगवान श्री कृष्ण भन्नुहुन्छ, हेर बालक हो, देखाउ, जीवनमा कहिल्यै यो गल्ती नगर्नु। के गल्ती? कुनै ब्राह्मणको धन कहिले एक रुपैयाँ पनि नखानु। देख्यौ कति ठुलो गल्ती हुँदो रहेछ, कति ठुलो पाप भोग्नु पर्ने रहेछ। किन? अगर ब्राह्मणको धन खान्छौ भने तिमीहरूलाई स्वदत्तां परदत्तां वा ब्रह्मवृत्तिं हरे चय षष्टि वर्ष सहस्राणि विष्टायां जायते कृमि। अगर ब्राह्मणको धन तिमीहरूले खान्छौ भने 60,000 वर्षसम्म विष्टायाम जायते कृमि। विष्टा भनेको गोबर आदि, विष्टा सबै थोक सम्झिनु है त। विष्टाका किरा भएर बस्नुपर्छ। त्यसैले यस्तो गल्ती कहिल्यै नगर्नु भन्दै सम्झाउनु भयो। यसरी बलरामजी एक दिन गोकुल आउनुभयो, वृन्दावन घुम्दै घुम्दै वृन्दावन आएर वृन्दावनका गोपहरूसित गोपिनीहरूसित विहार गर्ने क्रममा यमुनाजीलाई बोलाउनु भयो। छेउमा आऊ भन्दाखेरि आउनु भएन, हलो उठाएर खिच्नु भएको थियो। प्रभु म आए क्षमा गरिदिनु होला भन्दै क्षमा याचना मागिन्। आज वृन्दावनमा त्यो ठाउँ अझै पनि बाङ्गो छ भक्तवृन्द। र प्रभुले यसरी केही महिनासम्म वृन्दावनमा बसेर गोपिनीहरूलाई सम्पूर्ण यताका कुराहरू सुनाउँदै पहिलेको त्यो बाल्यकालकाहरू कुरा स्मरण गर्दै अनेक समयसम्म यसरी बिताउनु भयो र समय बित्दै गयो। भक्तवृन्द श्री शुकदेवजी परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, यस्ता प्रकारले भगवानले पौण्ड्रक आदि राजाहरूलाई पनि वध गर्दै गर्दै काशी सुदर्शनहरूलाई पनि वध गर्दै गर्दै भगवानको समय बित्दै गयो। यसरी समय बित्दै गयो। एक दिन भगवान बलरामजी क्रीडा गर्ने क्रममा गोपिनीहरूसित क्रीडा गर्ने क्रममा द्विविध नामको बानर आउँछ, राक्षस आउँछ, त्यसलाई पनि एकै खेपमा गोविन्दाय नमो नमः गरिदिनुहुन्छ। हेर्नु है त परीक्षित, यस्ता प्रकारले यता बलरामजी हस्तिनापुर जानुपर्ने हुन्छ। किन भन्दाखेरि साम्बलाई बाँधेर राखेका हुन्छन्, हस्तिनापुर गएर हलो उठाउनु जा, तिमीहरूलाई सबैलाई अब गङ्गाजीमा म मिलाइदिन्छु भनेर भन्ने बित्तिकै सबै दुर्योधन आदि आएर क्षमा याचना माग्छन् र दुर्योधनकी छोरी साम्बलाई विवाह गरेर दिन्छन् भक्तवृन्द। यसरी एक दिन नारदजी घुम्दै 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 नारायण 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 भन्दै कहाँ पुग्नुहुन्छ? द्वारिका। आहा, आज हेरौँ प्रभुका 16,108 पटरानीसित प्रभुले कस्तो गृहस्थ जीवन जिउनु हुँदैछ, म एकबार निहाल्न जाउँ भन्दै आउनुभयो। नर नरकं निहतं श्रुत्वा तथोद्वाहं च योषितां कृष्णेनैकेन बहुवीनं तद्रदीक्षो स्म नारद। आज नारदजी पहिलो एउटा प्रकोष्ठमा जानुहुन्छ। प्रभु बिहानै उठेर आफ्नो स्नान ध्यान गरेर सन्ध्यामा बसेर तिलक लाउँदै गरेको देख्नुहुन्छ। आहा, पछाडि पछाडि लुक्दै लुक्दै हेर्दै हिँड्नुहुन्छ, हेर्नु है त खिड्कीदेखि। प्रभु अब कहाँसम्म हेर्नुहुन्छ नारदजीले? अर्को ठाउँमा हेर्नुहुन्छ, कहीँ झाडु लगाइराख्नुहुन्छ, कहीँ प्रसाद पाइराख्नु भएको हुन्छ, अल्पाहार। आहा, यसरी घुम्दा घुम्दै एक ठाउँमा प्रभुले देख्नुभयो, ओहो देवर्षि आओ आओ आओ, कहाँ घुम्दैछौ तिमी? प्रभु धेरै दिन भएर थियो, हजुरको दर्शन नपाएर म आतुर भएर हजुरको दर्शन गर्न आएको भनेर भन्नुहुन्छ। ल ठिकै छ, आऊ भनेर स्वागत सत्कार गर्नुहुन्छ। र स्वागत सत्कार गरेर प्रभु भन्नुहुन्छ, ओहो प्रभु हेर, आज नारदजी भन्नुहुन्छ भगवान आज यति दिव्य लीलासँगै आफ्नो गृहस्थी जीवनमा बिताइराख्नु भएको रहेछ भन्दै राजा परीक्षितलाई श्री सुखदेवजी महाराज भन्नुहुन्छ। ल हेर्नु है त, यसरी नारदजीले द्वारकाको भ्रमण गर्दै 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 खुब आनन्द लिनुहुन्छ। र यस्तै प्रकारले श्री सुखदेवजी राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, अब यसरी भगवानले बिस्तारै बिस्तारै जरासन्धको वध गर्नुभयो, राजाहरूको उद्धार गरेर हस्तिनापुरमा गएर युधिष्ठिर आदिलाई ठुल्ठुला यज्ञ गराउनु भयो। त्यही क्रममा पहिलो पूजा कसको हुन्छ भन्दा त्यहाँ सहदेवले कृष्णको भन्दाखेरि शिशुपाल र दन्तपात्र होइन भन्दै गाली दिन थाले, तिनीहरूको पनि वध गर्नुभयो। हेर्नु है त, तिनीहरूको पनि वध गर्नुभयो भनेर श्री सुखदेवजी राजा परीक्षितलाई कथा श्रवण गराउनुहुन्छ। भक्तवृन्द, यस्ता प्रकारले समय बित्दै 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 गयो। प्रभु खुब आनन्द लिँदै लिँदै आफ्नो द्वारकामा आफ्ना सपरिकरसित आनन्दले बसिराख्नु भएको थियो। र यस्तै प्रकारले बलरामजी पनि एक दिन अब चाहिँ युद्ध हुन आँटो भन्ने कुरा चलो उता। हेर्नु है त, बलरामजी तीर्थयात्रा जानुभयो। त्यही क्रममा सुतजीका पिताजी रोमहर्षणको वध हुन्छ, ब्रह्महत्या लाग्यो भनेर ऋषिहरूले तीर्थाटन गर्न पठाउनुहुन्छ। तीर्थाटनबाट घुम्दै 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 फेरि नैमिषारण्य गएर अन्त्यमा फेरि यज्ञ गर्नुहुन्छ। बलरामजीले पनि ठुल्ठुला यज्ञ गर्नुहुन्छ। सर्वे भक्तवृन्द, श्री सुखदेवजी महाराज भन्नुहुन्छ, हे परीक्षित, यस्तै प्रकारले भगवानका एकजना प्रिय मित्र थिए भन्दै सुन्नुहुन्छ। हो गुरुदेव, त्यस्ता प्रिय मित्र थिए? हो परीक्षित, एकदम प्रिय मित्र थिए, तर के गर्ने, गुरुकुलमा मात्रै भेट भएको थियो, त्यसको पछाडि अहिलेसम्म भेट भएन भनेर भन्नुहुन्छ। भन्नुहोस् न राधे राधे। अल्छी लागेको त छैन नि, लाग्यो भने भन्ने है, त्यही हिसाबले हामी हिँडिन्छ। होइन, म कथा अलिक स्पिड लाँदैछु किनभने हजुरहरूको पनि अब यहाँको आनन्द लिन छ सबैजनाले होइन, त्यही हिसाबले अलिकति कथा अगाडि बढाएर बरुभन्दा भोलिको लागि थोरै राखेर अनि फेरि यतातिर बढौँ भनेर। र यस्ता प्रकारले श्री सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित बाल्यकालका गुरुकुलका मित्र थिए भनेर। अच्छा हो त, ल त्यसो भने सुनाउनु गुरुदेव, त्यस्ता मित्र कस्ता थिए आजसम्म भेट भएनन् भनेर भन्नुहुन्छ। सुखदेवजी गदगद हुँदै भन्नुहुन्छ, हे परीक्षित, कृष्ण शासीत सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मजितेन्द्रिय। विरक्त इन्द्रियार्थेषु, आफ्ना इन्द्रियहरूलाई जितेर विरक्त भएर बस्नुभएको थियो। मित्र हुनुहुन्थ्यो, सखा हुनुहुन्थ्यो र यसरी आफ्नो जीवन जहिले निर्वाह गर्नुहुन्थ्यो, जहिले एकादशी हुन्थ्यो उहाँको घरमा। के गर्ने, एक दिन उनकी पत्नीलाई थाहा भएछ हाम्रा पतिदेव त श्री द्वारिकाधीशका मित्र अरे। आएर बार बार भन्छन्, प्रभु तपाईँ पनि जानु न, द्वारिकाधीशसित भेटेर आउनु। बार बार भन्दाखेरि उहाँलाई लाग्यो पहिले त हुँदैन, म जान्न भन्नुहुन्छ। अनि लास्टमा गएर भन्छन् कि उत्तम श्लोकको दर्शन गर्न मन लाग्दैन त तपाईँलाई? अयं हि परमो लाभ उत्तम श्लोक दर्शन। उत्तम श्लोक अच्युतको दर्शन गर्न मन लाग्दैन तपाईँलाई, हेर्न मन लाग्दैन? एक बार पुगेर आउँदा के भयो त, मित्र हुनुहुन्छ हजुरहरू, धेरै समय पछाडि एक दिन गएर मिलेर आउँदा के जानु भनेर भन्नुहुन्छ। तर ल ठिकै छ देवी, तिमीले राम्रै भनेको हो, दर्शन गरेर भेटेर आउँदैमा त केही हुँदैन, तर खाली हात जाने गुरुकामा, माताकामा, मातापितालाई अथवा इष्टमित्रकामा जाँदाखेरि खाली हात जानु हुँदैन भनिन्छ। हेर्नु है त, ल ठिकै छ, के गर्ने भन्दाखेरि घरमा केही थिएन, यताउता गएर कनिका बटुलेर लिएर आउनुभयो। क्या हो कनिका कि चिउरा भन्नुहुन्छ हजुर? हुन त कनिकै हो, जुन चिउरामा तल रहेका हुन् तिनै कनिका चाहिँ बोकेर ल्याउनु भयो मागेर दुई चार मुठी। याचित्वा चतुरो मुष्टि विप्रान पृथुक तण्डुला, मागेर ल्याएर दिनुभयो। केमा दिने? एउटा फाटेको जो रुमाल थियो त्यसैमा बाँधेर दिनुभयो। आज श्री सुदामाजी जानुभयो द्वारिका, हिँड्दा हिँड्दै थाक्नुभयो। यता सुशीलाले भन्नुहुन्थ्यो, हे सूर्यनारायण, मेरा पतिको ध्यान राख्नु है हजुरले भन्नुभयो। त्यतिकैमै उता प्रभुलाई थाहा भयो, गरुड पठाइदिनु भयो। यता सुदामाजी एउटा वृक्षको तल बस्नुभएको थियो, आँखा लागेछन्, त्यतिकैमा गरुडले कहाँ पुऱ्यायो बोकेर? द्वारिकाको छेउमा पुऱ्याएर राखिदिनु भयो। हेर्नु है त, सुदामाको कथा हजुरहरूले त सबैतिर सुन्नुभएको छ, तर वास्तविकता के हो, त्यसमा रस के छ, त्यो आवश्यक छ। हेर्नु है त, कथा त सुनिराखिन्छ होइन, धेरै सुनिन्छ, तर कुन कथादेखि वास्तविकता ज्ञान के लिनुपर्ने हो हामीहरूले भन्ने कुरो हो। सुदामाजी आज पुग्नुभयो, पुगेर द्वारमा पुगेर भन्नुहुन्छ, म कृष्णलाई भेट्न आएको। को कृष्ण भन्छन्? मेरा बाल्यकालका मित्र हुन्। अरे त्यसो नभन्नु, ऊ त राजा हुनुहुन्छ, महाराजा हुनुहुन्छ भन्दै द्वारपालले भन्नुहुन्छ, गएर भनिदेऊ न, गुरुकुलको मित्र आइरहेछ सुदामा भनेर भन्नुहुन्छ। अब यसमा धेरै शब्दहरू पनि लाग्छन्, गाएर पनि सुनाउन सकिन्छ, न जटा न पगा शिर भन्ने होइन, त्यतातिर नलागौँ, लामो छ फेरि स्वर तान्न लाग्यो भने त्यतातिर जानुपर्छ है त। सबै कुरा थाहा छँदैछ हजुरहरूलाई। अब त्यस्तो भेष देखेर गएर द्वारपालले सुनायो, प्रभु न पगडी छ, एउटा पगडी छ, अरू एउटा धोती छ, त्यसको बिना अरू केही छैन, तैपनि फटिसी लट्टिसी दुपट्टी। तर के गर्नु प्रभु, यस्तो रूप छ, वृद्ध अवस्था झैँ भएको छ, हातमा एउटा छडी छ, तर आफ्नो नाम भन्छन् सुदामा भन्ने बित्तिकै प्रभु सर्वस्व छोडेर कुर्नुहुन्छ। त्यहाँ रुक्मिणी आदि पटरानीहरूले सेवा गरिराख्नु भएको हुन्छ। त्यत्तिकैमा सुदामा सुदामा भन्दै कुदेको कुदै आएर अङ्कमाल गरेर लिएर जानुहुन्छ र जहाँ बस्नुभएको थियो आफू त्यही आसनमा राख्नुहुन्छ। आज रुक्मिणी पनि छक्क पर्छिन्, ओहो यस्ता ब्राह्मण को रहेछ नि, हेर हाम्रा यी त्रिलोकका स्वामी यसरी सेवा गर्नुहुँदैछ भन्दै भन्नुभयो। देवी के हेरिरहेकी छिन्, ब्राह्मण देवता आउनुभएछ, गएर जल लिएर आऊ न, पात्र लिएर आऊ, चरण स्पर्श प्रक्षालन गरौँ भनेर भन्नुहुन्छ। देवी उता जल दिन जानुहुन्छ, प्रभु तल बसेर सुदामाका चरण सुमसुमाउन लाग्नुहुन्छ। त्यत्तिकैमा सुदामाको चरणमा भिजेका काँडाहरूलाई देखेर उहाँलाई एकदमै दुःख लाग्छ र उहाँले आँखा चिम्लेर हेर्नुहुन्छ, ओहो होइन, यिनलाई मैले आशीर्वाद त दिइरहेथेँ, यिनको ललाटमा मैले श्री लेखिदिरहेथेँ, तर यी यसरी दरिद्र चाहिँ किन भए भनेर चरणको तलपट्टि हात सुमसुमाउँदै स्मरण गर्न थाल्नुभयो, ध्यान दृष्टिले हेर्नुभयो। त्यत्तिकैमा उहाँले के देख्नुभयो थाहा छ? गुरुकुलमा जब उहाँहरू बस्नुहुन्थ्यो सँगै, त्यति बेला एक दिन सुदामा र भगवानको संहिता लिन जानुपर्ने दुईजनाको मिलन हुने रहेछ, संहिता लिन जानुपर्ने दुईजनाको रहेछ। त्यतिकैमा गुरुमाताले दुई मुठी चना पोको पारिदिनु भएको रहेछ। क्या हो भन्नुहोस् न, राधे राधे। निन्द्रा लाग्यो कि क्या हो, बोली पनि सुनिँदैन। के पोको पार्नुभयो? चना, दुई मुठी चना पोको पारिदिनु भयो। हेर्नु है त। तर त्यतिकैमा के भयो, सुदामाको काम के थियो भने पुष्प टिपेर ल्याएर गुरुजीलाई दिने। जहिलेको सुदामाको काम के थियो? पुष्प, दुबो, बेलपत्र आदि बिहानै टिपेर ल्याएर गुरुजीलाई दिने सेवामा। अब त्यतिकैमा लगभग 7:30-8 भइरहेको थियो बिहानको। दुर्वासा ऋषि भिक्षाम देही भिक्षाम देही भन्दै आउनुभयो। के भन्नुभयो? भिक्षाम देही भन्दै आउनुभयो। तर माताले भन्नुभयो, गुरुमाताले, प्रभु आज भिक्षा लिएर आए, आएकै छैनन् बालकहरूले, छैन भन्नुभयो। दुर्वासा ऋषि ल ठिकै छ भनेर फर्केर जानुभयो। दरवाजासम्म पुगेर उहाँको चित्त बुझेन, वास्तवमै छैन त यत्रो गुरुकुलमा भनेर ध्यान दृष्टिले हेर्नुभयो।
चार मुठी चना राखेका रहेछन् तर पनि छैनन् भने भनेर रिस उठ्यो दुर्वासालाई। दुर्वासा ऋषि रिसका पोका हुनुहुन्छ है, रिस उठ्यो र उहाँले के भन्नुभयो भने अगर यो चना जसले खान्छ त्यो जीवन पर्यन्त दरिद्र हुन्छ भनेर भन्नुभयो। के भन्नुभयो? जीवन पर्यन्त दरिद्रता हुन्छ भनेर। आज त्यतिखेर त्यो दरवाजामा बसेर त्यसरी श्राप दिएको सुदामाले सुन्नुभयो, फुल तोड्नु हुँदै थियो। लगभग फुलबारी हामीहरूको अगाडि गेटको छेउमै हुन्छ होइन, हो कि होइन भन्नुहोस् न? पहिलो घरबाट पस्ने बाटोको छेउमै फुलबारीहरू हुने गर्छ, हो कि होइन? सुदामाजी फुलबारीमा भित्रभित्र फुल तोड्नु हुँदै थियो, दरवाजामा त्यसरी ऋषिले श्राप दिनुभयो। श्राप दिइसकेपछि आज सुदामाले पुष्प लिएर आउनुभयो र चना आफका पोटलो आफै बोक्नुभयो। आज वन जाने क्रममा सबै कुराहरू समिधाहरू खोज्नु हुँदै थियो, त्यतिकैमा एकदमै एकैछिनमा कालो मैलो भएर आयो। अघि एकछिनको लागि भइरहेको थियो नि होइन, तर पानी चाहिँ आएन। तर त्यो घनघोर जङ्गलमा यसरी वर्षा भयो कि यसरी वर्षा भयो, कहाँ जाने कसरी बस्ने भन्ने कुरो ठेगानै भएन। एउटा ठुलो वृक्ष थियो, दुईजना दुईतिर चढेर बस्नुभयो। यो कुरो सुदामालाई याद आयो, ओहो अगर मैले कृष्णलाई यो चना दिएँ भने त जगतका पति अगर दरिद्र भएको शोभा दिँदैन। त्यसैले सुदामा अर्को डालीतिर बसेर कुटो कुटो आफै चबाउन थाल्नुमा, बरुभन्दा जीवन पर्यन्त म दरिद्र हुन्छु, तर यसलाई मेरो मित्रलाई दरिद्रता हुन नदिन्न, मेरो सखालाई दरिद्रता हुन दिन्न भनेर भन्नुभयो। हेर्नु है त, प्रभुले स्मरण गर्नुहुँदैछ, प्रभुलाई सबै थाहा। त्यसैले त्यतिखेर भगवान् कृष्णले भन्नुभयो, खोइ माताले दिएको यसो केही थियो भने देऊ न, मलाई भोक लाग्यो भन्दाखेरि ला त्यो त अघि कहाँ गयो गयो भनेर भन्नुभयो, ढाँट्नुभयो। तर कुटु कुटु चबाउनु हुँदै थियो। सोध्नुहुन्छ होइन के भएको तिम्रो सुदामा भन्दाखेरि ए जाडोले हेर न म त थरथर काटेर काँपेर दाँत कोडक कोडक गरेका गरेछन् भन्नु त, तर चना कुटु कुटु चबाउँदै चबाउँदै हेर्नु है त, दिनु भएन एउटै पनि। ओहो, यी सारा वृत्तान्त प्रभुले थाहा पाउनुभयो। ती कुरा देख्ने बित्तिकै प्रभुका अश्रुबाट, आँखाबाट अश्रुको धारा बगेको प्रभुले सुदामाको चरण सबै आफ्ना अश्रुद्वारा पखाल्नुभयो। रुक्मिणीले जल लिएर आउन्जेलसम्म प्रभुले यस्तो सम्पूर्ण दृश्यहरू थाहा पाएर प्रभुका अश्रुले सुदामाका चरण पखाली, ओहो अहो यस्तो भएको रहेछ सुदामा, तिमीले मेरो जीवनको भार तिमीले बोक्यौ, मेरो जीवनको कष्ट तिमीले उतार्यौ, तिमीले लियौ आफूसँग भन्दै प्रभु विह्वल हुनुभयो र सुदामालाई स्वयं स्नान गराउनुभयो, नयाँ वस्त्र धारण गराउनुभयो र अनेक प्रकारका व्यञ्जन बनाएर स्वयं खिलाउनुभयो। आज रुक्मिणी हेरेकी हेरेछिन्, प्रभुको सेवा गर्नको लागि हामी यति धेरै छौँ, तर प्रभु आज यी ब्राह्मण देवताको लागि सेवा गर्नको लागि यसरी आफै स्वयं लागिराख्नु भएको छ। र अहो यी ब्राह्मण देवता को हुन् रहेछन्, यस्ता कति ज्ञानी होला नि, वास्तवमा हामीहरूले पनि प्रणाम गर्नुपर्छ भनेर उहाँहरूले पनि प्रणाम गर्नुभयो। त्यतिकैको सिलसिलामा सँगै बस्नुभयो, आफ्नै बिस्तारामा लिएर जानुभयो। श्रीमान र श्रीमतीको प्रकोष्ठमा अरू बाहिरका व्यक्तिहरूलाई लिएर जानु हुँदैन, थाहा छ कि छैन? कहिल्यै हुँदैन। तर आज प्रभुले आफू र रुक्मिणी भएको त्यो प्रकोष्ठमा स्वयं सुदामालाई लिएर गएर त्यही बिस्तरमा सुताएर सेवा गर्नुभयो, चरण सेवा गर्नुभयो। र रात्रि समयमा पुरा गफ भयो, विवाह आदिको कुरो चलो र कति विवाह भए के भए, भोलिपल्ट ल त्यतिकैमा तिमीले बोलाएनौ, तर मैले त एउटा विवाह गरेँ, मैले त बोलाइन, ठिकै छ, तिमीले 16,108 बिहे गर्दा पनि बोलाएनौ भनेर एक आपसमा ठट्टा गरे। रातभरि त्यसरी समय बित्यो। भोलिपल्ट सुदामालाई भन्नुभयो, ओहो भाउजूले के भन्नुभयो रहेछ मेरो लागि भनेर सोध्नुभयो प्रभुले। अँ त्यस्तो त केही भनेको छैनन्, बास अरूको घरमा जहिल्यै द्वादशी हुन्छ, हाम्रो घरमा नित्यप्रति एकादशी हुन्छ, यही कुरो छ सुनाइदिनु ल भन्नुभएको थियो। भन्नुभयो अच्छा ल त्यसो भने भाउजूले मेरो लागि पनि केही पठाउनु भएको होला भन्नुभयो। सुदामाले त्यो पोटली काखीमा च्यापेर राख्नुभएको थियो, निकाल्दै निकाल्नु भएन। प्रभुले अलिकति देखेर तानेर निकालेर च्याप्प समातेर एक मुठी खाइहाल्नुभयो, त्रिलोकीको सम्पत्ति दिनुभयो। अर्को मुठी उठाएर खान खोज्दा रुक्मिणीले आएर च्याप्प समातिन्, प्रभु यस्ता ब्राह्मण देवता विप्र देवताले ल्याएको प्रसाद हजुरले मात्रै खाएर कहाँ हुन्छ, हामीहरूलाई चाहिएन, हामीहरूलाई पुग्नु परेन। 16,800 छौँ हामीहरू, 16,108 छौँ, सबैले बाँटेर खानु पर्दैन, लाला बाला पनि छन्।
तपाईँले एक्लै खाने हो यत्रो प्रसाद भनेर थपक्क समातिनु। अथवा प्रभु एकै मुठीमा तपाईँले त्रिलोक दिनुभयो, अर्को मुठीमा सर्वस्व दिनुभयो भने फेरि हामीहरू कहाँ बस्ने, इन्द्रादि देवता आदि कहाँ बस्ने, अनेक भाव छन्। यसरी सुदामासित मुग्ध भएर सुदामालाई सर्वस्व दिनुभयो श्रोदेव भक्तवृन्द। र यही कथा श्री सुखदेवजी महाराजा परीक्षितलाई सुनाउनुहुन्छ। अगर भगवानका भक्तलाई प्रभुले केही पनि गर्न सक्नुहुन्छ, आफ्नो पुरा विश्व ब्रह्माण्ड त्रिलोकी सबै सोप्न सक्नुहुन्छ, भगवानका भक्तलाई प्रभुले केही पनि गर्न सक्नुहुन्छ भन्दै कथा सुनाउनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। यस्तै क्रममा श्री सुखदेवजी महाराज श्री राजा परीक्षितलाई भगवानका वंशावली आदिका कथा सुनाउँदै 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 जानुहुन्छ। त्यतिकैमा कुरुक्षेत्रमा ग्रहण लाग्ने भएर कुरुक्षेत्रमा जानुभयो। कुरुक्षेत्रमा सबैसित मिलन भयो, ब्रजवासी आदि कौरव सबैसित मिलन भयो। त्यहाँ सबैलाई एक आपसमा ज्ञान दिनुभयो। सुखदेव त्यहाँ सनत कुमारहरू आएर वसुदेवहरूलाई पनि ज्ञान दिनुभयो र यसरी समय बित्दै बित्दै गयो। ठुलो यज्ञ भयो, सबैसित मिलेर एक आपसमा सबैजना आनन्दित भए, प्रसन्न भएर साथैमा भगवान श्रीकृष्णले आफ्नी मातालाई पहिले आफ्ना दाजुहरू 6 जना जुन थियो ती दाजुहरूलाई पनि ल्याएर मातालाई सोध्नुभयो। माताले स्तनपान गराउने बित्तिकै सबै गोलोकधामतिर गए। भन्नुहोस् न राधे राधे। अब यसरी नै भगवान द्वारिकामा खुब आनन्दसँगले होली खेल्नुहुन्छ। हेर्नु है त, होली खेल्नुहुन्छ प्रभुले, ओहो रमाइलोसँगले आफ्ना सहपारी परिवारसित। तर यता के भयो भने आज अर्जुनलाई तीर्थयात्रा जानु पर्यो। किन थाहा छ? अर्जुन तीर्थयात्रा जानु पर्यो आज, किनकि द्रौपदी दुई दुई महिना सबै दाजुभाइहरूसित बस्नुहुन्थ्यो, अलग अलग, 2 महिना एउटा दाजु, 2 महिना अर्कोसित, 2 महिना। तर त्यही क्रममा एकजना दुष्टले गाईलाई मार्नको लागि कुदाउँदै थियो। त्यतिकैमा अब आफ्ना अस्त्र शस्त्र सबै युधिष्ठिर दाजुको रुममा थियो, प्रकोष्ठमा थियो। अब त्यहाँ भाउजूका आफ्ना श्रीमतीका चप्पल देख्नुभयो। अब आफ्नो समयमा चाहिँ है त, अब उता भएपछि फेरि भाउजू भाउजू भन्नु पऱ्यो नि त होइन, दाजुसित भएपछि। तर दाजुका चप्पल देख्नु भएन, ओहो दाजु हुनुहुँदो रहेनछ, झट्टै म धनुष बाण निकालेर कुदिहाल्छु भनेर पस्नुभएको त भित्र दुईजना सँगै हुनुहुँदो रहेछ। ओहो, त्यति हुने बित्तिकै गाई रक्षा त गर्नुभयो, तर यसको पाप प्रायश्चित गर्नको लागि सबै तीर्थ घुम्नुपर्छ भन्ने कुरो थियो। त्यसैले अर्जुन तीर्थयात्रायाम पर्यटन वनिम प्रभुम गतः प्रभास वशृणोन्मातुलेयम स आत्मनः। प्रभास क्षेत्रमा भ्रमण गर्दै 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 कहाँ पुग्नुभयो अन्त्यमा? द्वारिका। ओहो, यता द्वारिका पुग्ने बित्तिकै सुभद्राको विवाह गराइदिने रहेछन् दाजु बलरामजीले अरू कोहीसँग भन्ने कुरो थाहा पाउनुभयो। सुभद्रासित पहिलेदेखि नै अर्जुनको मधुरता चलिरहेको थियो, हेर्नु है त। यतिकैमा हस्तरेखा हेर्नको लागि बस्नुभयो। त्रिदण्डी स्वरूप धारण गरेर हस्तरेखा हेरेपछि अर्जुनलाई द्वारिकाको बारेमा कसको बारेमा थाहा थिएन ल भन त? हर कसैको बारेमा थाहा थियो। अर्जुन गली गली जानुहुन्थ्यो द्वारिकामा, गली गलीको बारेमा जान्नुहुन्थ्यो। अर्जुनले सबको हस्तरेखा पढ्नुभयो। त्यतिकैमा बलदाउजीले थाहा पाउनुभएछ। बलदाउजी पनि आउनुभयो। बलदाउजीले आफ्नो हस्तरेखा देखाउनु भएको सबै कुरा भनिदिनु भयो। लौ नि, तपाईँ सन्त महापुरुषलाई त लिएर जानुपर्ने रहेछ प्रभु, घरमा गएर एक साग भए पनि प्रसाद पाइदिनु पर्यो भनेर लिएर जानुभएको। उता कृष्णले आफ्नी बहिनीसित मिलाउनु भयो, कुरा गफ गराउनु भयो। त्यतिकैमा भोलिपल्ट सुभद्राले लिएर 9 2 11 भइन्। यता बलरामलाई रिस उठो, दाजुलाई भन्नुहुन्छ, दाजु खबरदार, कुरो नबुझिकन जान्छ है, आफ्नै नाक काटिला। कुरो के हो भन्दाखेरि तपाईँलाई थाहा छ अर्जुनले भगाएका हुन् कि सुभद्राले भगाएका हुन्? ल भन्नु त, त्यो कुरो देख्नुभयो तपाईँले, मैले त यस्तो सुन्दैछु त भनेर भन्नु। अच्छा, त्यतिकैमा सोध्नुभयो कुरो के हो भन्दाखेरि अरे त्रिदण्डी महाराजलाई त पछाडि बसाइरहेथिन् रथमा, अगाडि रथ हाँक्ने त हाम्रै बहिनी थिइन् अरे, त्यसैले बहिनीको लागि विवाह गर्नको लागि सबै कुरा लिएर जानु, नाक काटिँदैन भनेर त्यसरी पठाउनु भयो र सुभद्रासित अर्जुनको विवाह भयो। र यस्ता प्रकारले वेदहरूले पनि भगवानको स्तुति गर्छन्। र एक बार तीनजना देवताहरूमा को ठुला भन्ने कुरो भयो। ब्रह्मा विष्णु महेशमा भृगु महाराजजी गएर भ्रमण गरेर सबैभन्दा ज्ञानी र सरल भन्ने विष्णु हुन् भनेर भन्नुभयो आएर। र यस्ता प्रकारले भगवान द्वारिकामा आफ्ना सहपाठीसित आनन्दले रमाउनु हुँदैछ भक्तवृन्द। र अब आनन्दमा आनन्दैसँग द्वारिकामा भगवानलाई रमाउन दिउँ, किनभने कथा त झन् मर्मज्ञ छन्। अगाडिका कथा भोलि हामीहरू अलिक विस्तारपूर्वक सुन्नेछौँ भोलिको कथा। र अहिले एउटा मिठो भजनको साथमा हामीहरू अगाडिका कार्यक्रमहरू गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको।
हे कृष्ण बजाइदेऊ बाँसुरी रनको,
हे कृष्ण बजाइदेऊ बाँसुरी रनको,
दुःख पीडा हर्को दियो मनको, दुःख
पीडा हर्को दियो मनको।
हे कृष्ण बजाइदेऊ बाँसुरी रनको,
हे कृष्ण बजाइदेऊ बाँसुरी रनको,
दुःख पीडा हर्को दियो मनको, दुःख पीडा हर्को दियो मनको।
श्री राधे।
मथुरामा जन्म तिम्रो श्याम रूप सौम्य, मथुरामा जन्म तिम्रो श्याम रूप सौम्य, वसुदेवको वन्दन गर्ने तिम्रै तारतम्य, वसुदेवको वन्दन गर्ने तिम्रै तारतम्य। हे कृष्ण बजाइदेऊ बाँसुरी रनको, हे कृष्ण बजाइदेऊ
बाँसुरी रनको,
दुःख पीडा हर्को दियो मनको,
पीडा
हर्को दियो मनको। यमुनाको पानी तरी गोकुलमा पुग्यो, यमुनाको पानी तरी गोकुलमा पुग्यो। जगरी रोने बालक आफू स्वयं भयो, जगरी रोने बालक आफू स्वयं भयो। यमुनाको पानी तरी गोकुलमा पुग्यो, यमुनाको पानी तरी गोकुलमा पुग्यो। जगरी रोने बालक आफू स्वयं भयो। हे कृष्ण बजाइदेऊ बाँसुरी रनको,
हे कृष्ण बजाइदेऊ बाँसुरी रनको,
पीडा हर्को दियो मनको।
पीडा हर्को दियो मनको।
श्री राम जय राम जय जय राम, आउँदै आउनुहोस्। अब हामी यो सायङ्कालीन सत्रमा रमिरहेका छौँ, रमाइरहेका छौँ र हाम्रा समक्षमा आज शताक्षी सङ्गनी टोली सङ्गनीका निमित्त आउनुभएको छ। हजुरहरू तयार भइदिनु होला। अब हामी एउटा भजनको प्रस्तुत पछाडि हामी।